जय मसीह यहाँहरूलाई। फेरि पनि म यहाँहरूको सामु परमेश्वरको वचन लिएर आएको छु। परमेश्वरको वचन रूपी कोसेली लिएर आज म यहाँहरूको सामु परमेश्वरको वचनद्वारा ज्ञानको वरदानको बारेमा चर्चा गर्नेछु। यो खण्ड हामीले पहिलो कोरिन्थी 12:8 पाइन्छ। वास्तवमा पवित्र आत्माको वरदानहरू 9वटा हुन्छन्। ती सबै वरदानहरू एउटा मण्डलीको सुधारको निम्ति, मण्डलीको भलाइको निम्ति परमेश्वरले दिनुहुन्छ। हामी यस ज्ञानको वरदानको बारेमा यहाँहरूको सामु बाइबलको पदसहित हामी अध्ययन गर्नेछौँ। ध्यान दिएर सुन्नुहोस्, आशिष पाउनुहोस्। म तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, यो परमेश्वरको वचन अध्ययन गर्ने कार्यक्रम हो। तपाईँले एकचोटि सुन्नुहोस्, बुझ्नुहुन्न भने दोहोऱ्याएर सुन्नुहोस्। ज्ञानको कुरा पहिलो कोरिन्थी 12:8 यस्तो लेखिएको छ, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने। ज्ञानको कुरा भनेको परमेश्वरको ज्ञानको एउटा भाग वा एउटा सानो भाग हो, जुन पवित्र आत्माले एक व्यक्तिलाई दिनुहुन्छ। यो ज्ञानले हामीलाई पवित्र आत्माको अलौकिक प्रकाशद्वारा केही तथ्यहरू र जानकारी दिन्छ। यो जानकारी पहिले त्यस व्यक्तिले जानेको हुँदैन अनि त्यो ज्ञान कुनै पनि स्वाभाविक तरिकाबाट प्राप्त गर्न सकिँदैन। यो अलौकिक रूपमा दिइन्छ। बाइबलबाट उदाहरणहरू। 1. येशूको सेवकाईमा येशूले नथानेललाई भेट्नुभन्दा अघि तिनको बारेमा केही कुराहरू जान्नुभयो। यूहन्नाको पुस्तक 1:47-50 यहाँहरूले हेर्नुहोला। येशूले सामरी स्त्रीलाई पहिलेबाट कहिले नदेख्नु भए पनि उहाँले उसको बारेमा धेरै कुराहरू जान्नुहुन्थ्यो। यूहन्ना 4:18-20 हामी यो कुरालाई पाउन सक्छौँ। उसको विगत र वर्तमान जीवनको बारेमा उहाँले ठिक ठिक जान्नुभएको देखेर ऊ छक्क परे। ज्ञानको कुराको यो प्रयोगले अन्त्यमा ठुलो जागृति ल्यायो। 2. सुरुको मण्डलीमा हननियाले साउलको बारेमा सबै जानकारी पाए। उसलाई तिनले पहिले कहिले पनि भेटेका थिएनन्। तिनले साउल बसेका ठाउँको बाटो र घर दुरुस्तै थाहा पाए। साउलले त्यो बेला प्रार्थना गरिरहेका छन् अनि तिनले साउलमाथि आफ्नो हात राख्दा साउलले दृष्टि पाउनेछन् भन्ने कुरा पनि जाने। प्रेरित 9:10-20 हामी यो घटनालाई पाउन सक्छौँ। 3. पुरानो करारमा 2 सामुएल 12:1-14 परमेश्वरले नातानलाई दाउदले गरेका अपराधको विषयमा केही तथ्य र जानकारीहरू प्रकट गर्नुभयो। क. भिन्नता। ज्ञानको कुरा मानिसले स्वाभाविक तरिकाबाट प्राप्त गर्ने ज्ञानभन्दा फरक हो। यो आत्मिक ज्ञानको कुरा हो। यो पवित्र आत्माको 9वटा वरदानमध्ये एउटा वरदान हो। यो ज्ञान बौद्धिक शिक्षाद्वारा प्राप्त गर्न सकिँदैन। यो पुस्तकहरू अध्ययन गरेर वा कलेज वा विश्वविद्यालयमा शैक्षिक अध्ययनको पछि लागेर प्राप्त हुँदैन। न त यो बाइबल अध्ययन गर्ने वा त्यो बुझ्ने वा त्यसको अर्थ खोल्ने क्षमता नै हो। बाइबलमा यसको प्रयोग पाप प्रकट गर्नु, हामी यो कुरालाई पाउन सक्छौँ दोस्रो सामुएल 12:1-10, प्रेरित 5:1-11। 2. मानिसहरूलाई परमेश्वर कहाँ ल्याउनु, यूहन्ना 1:47-50 र 4:18-20। 3. अगुवाई र मार्गनिर्देशन गर्नु, प्रेरितको पुस्तक 9 अध्यायको 11। 4. निराशाको समयमा उत्साह दिनु। 1 राजा 19:9-18। 5. भविष्यका घटनाहरूको ज्ञान दिनु। प्रेरित 11:27 र 28। 6. लुकेका कुराहरू प्रकट गर्नु। 1 सामुएल 10:22। यो वरदानको प्रयोग। 1. यो चरित्र अर्थात् गुणमा अलौकिक छ। यो तर्क वा शिक्षा, छलफल आदिद्वारा न स्वाभाविक इन्द्रियहरूद्वारा तर पवित्र आत्माबाट अलौकिक प्रकाशद्वारा प्राप्त हुन्छ। 2. यसले विश्वासद्वारा काम गर्दछ। प्रकाश पाउने व्यक्तिले विश्वासद्वारा काम गर्दछ। 3. त्यो प्रकाश त्यस व्यक्तिले आफ्नो आत्मामा प्राप्त गर्दछ, बुद्धि वा भावनाहरूमा होइन। 4. यो मूल रूपमा बोलिने वरदान हुन्छ। त्यो चुपचाप त्यस व्यक्तिको आत्मामा ग्रहण गर्न सकिन्छ वा कुनै बेला सुन्ने गरी प्राप्त गर्न सकिन्छ। प्रेरित 9:11 हामी यो कुरालाई पाउन सक्छौँ। 5. त्यो अरूलाई बताउँदा मौखिक बन्न सक्छ। यूहन्ना 4:4-7 र 18। 6. परमेश्वरको आवाज सुन्न चाहने आत्माले भरेको विश्वासी अथवा सदस्यले यो वरदान अनुभव गर्न सक्छ। 7. परामर्श दिने सेवकाईमा यो एउटा अमूल्य सम्पत्ति हो। 8. सेवकाईमा यो वरदानले काम गरिरहनु हो भने आज्ञाकारी कार्य र प्रतिक्रिया आवश्यक हुन्छ। 9. यो बुद्धिको कुराको साथमा घरिघरि र यसलाई सही र बुद्धिमानीपूर्वक कसरी लागू गर्ने भनेर जान्नको लागि परमेश्वरद्वारा दिइने ज्ञान हो। मण्डलीमा परमेश्वरले हरेक व्यक्तिलाई पवित्र आत्माको वरदानहरूले अभिषेक गर्नुहुन्छ। त्यो किनभने मण्डली बलियो बन्नको लागि। मण्डली एउटा ख्रिस्टको शरीर हो र सबै सदस्यहरू, मण्डलीका सदस्यहरू ख्रिस्टका, येशू ख्रिस्टका विभिन्न अङ्गहरू हुन् र परमेश्वरले सबै अङ्गको आफ्नो कामहरू दिनुहुन्छ। कसैलाई पवित्र आत्माको 9वटा वरदानहरूमध्ये सबैलाई अलग अलग वरदानहरू दिनुहुन्छ र जसले परमेश्वरलाई माग्नुहुन्छ उसले पाउनेछ। हस्, परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। अनि यहाँहरूको सामु मैले जुन परमेश्वरको वचनसहित आत्मिक ज्ञानको कुरा 1 कोरिन्थी 12:8लाई मध्यनजर गरेर त्यसको व्याख्या, विश्लेषण, अरू पदहरू पनि यहाँहरूको सामु मैले प्रस्तुत गरेँ। तपाईँहरूले यो पदहरू पल्टाउनुहोस्, बाइबल अध्ययन गर्नुहोस् अनि परमेश्वरको वचन जति हामीले पढ्नुभयो, जति हामीले अध्ययन गऱ्यौँ, हामीले परमेश्वरको वचन जति अध्ययन गर्छौँ, जति पढ्छौँ, अनि उति नै परमेश्वरको प्रकाश अनि परमेश्वरको इच्छाहरू हामीले बुझ्न सक्दछौँ। हवस्, आजको वचनको सेवामा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको आजको दिन शुभ रहोस्, आशिषमय रहोस्, सुरक्षा रहोस्, आनन्दमय रहोस् अनि हामी येशूको नाममा प्रार्थना गर्दछौँ। जय मसीह, परमेश्वरको महिमा होस्।